नमस्कार, एमटिभी को यो रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। सधैँ झैँ आज पनि रोजगार बहसभित्र हामी रोजगारसँग सम्बन्धित तीनवटै कोण, जहाँ रोजगारदाता अर्थात् रोजगार व्यवसायी, रोजगारकर्ता अर्थात् कामदार जसले रोजगार पाउने गर्छ र निगरानीकर्ताको रूपमा रहेको सरकार, यो तीनवटै पक्षको तीनवटै कोणको विश्लेषणात्मक बहस यहाँहरूमाझ गर्नेछौँ। सधैँ हामी कुनै न कुनै अतिथि ल्याउने गरेका छौँ। आज पनि हामी एउटा अतिथि यहाँहरूमाझ पस्किनेछौँ। अतिथि जो भए पनि, विषयवस्तु जे भए पनि, हाम्रो लक्ष्य यो राष्ट्रमा सङ्घीयता आएदेखि सङ्घीयतालाई कसरी बलियो बनाउने, जगैसम्म बलियो बनाउन यहाँको हरेक कामदार, हरेक व्यवसायी र सरकारले अनुभूति गर्नु पर्यो। त्यसको आफ्नो काम गर्ने जुन अधिकार छ सबैले पाउनु पर्यो। मात्रै कामदार यो राष्ट्रको सम्पत्ति होइन, यहाँको काम दिने व्यवसायी पनि यही राष्ट्रका नागरिक हुन्। सौतेला व्यवहार कसैसँग पनि नहोस्, रोजगार बहसको लक्ष्य। यो लक्ष्य अन्तर्गत रहेर हामी सधैँ आइतबारदेखि शुक्रबारसम्म बहस गराउने गरेका छौँ र यसमा विभिन्न पक्षका अतिथिहरू निम्त्याउने गरेका छौँ। ती अन्तर्गत रहेर आज हामी एकजना जो कानुन विज्ञ पनि हुनुहुन्छ, कानुनको विद्यार्थी हुनुहुन्छ, अधिवक्ता, त्यस्तै गरेर उहाँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व सचिव पनि हुनुहुन्छ र नेकपा निकट मान्ने प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हाल उहाँलाई हामी आज निम्त्याएका छौँ। हामी स्वागत गर्न चाहन्छौँ हाम्रो स्टुडियोमा राजेन्द्र भण्डारीजीलाई। राजेन्द्रजी, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
कस्तो चल्दैछ व्यवसाय?
व्यवसाय अहिले त्यति राम्रो छैन। म व्यवसायबाट लगभग अहिले पछिल्लोचोटिको ऐन नियमले गर्दाखेरि व्यवसाय अलिक गर्न नसक्ने अवस्थामै छु। जेन तेन चल्दैछ।
नियमले कहीँ न कहीँ अप्ठ्यारो पारेको छ व्यवसायले भन्नुहुन्छ।
हजुर।
यो देशमा धेरैवटा उद्योग कल कारखानाहरू द्वन्द्वकालमा बन्द भएको हो। माओवादी जति बेला जनयुद्ध लड्दै थिए त्यो कारणले होस् अथवा संरक्षणको अभावले सरकारले दिन नसकेको अवस्थामा विस्थापित भएको थियो। त्यो रोजगार फर्किसकेको अवस्था छैन। वैदेशिक रोजगार गर्दै हुनुहुन्छ, विगत कति वर्षदेखि गर्नुभयो?
म 14-15 वर्षदेखि यो क्षेत्रमा छु। लगभग 10-12 वर्षदेखि म आफू सञ्चालकको रूपमा व्यवसायमै छु।
अनि के अनुभूति गर्नुभयो, अनुभव कस्तो भएछ तपाईँलाई? विगतदेखि सुरु गर्नुभयो यो व्यवसाय, के ड्रिम लिएर मान्छे काम गर्छ, कुनै व्यवसाय सुरुवात गर्छ, केही सपना थियो होला यो गरौँला भनेर, यस लक्ष्यले गरौँला, कहीँ न कहीँ राष्ट्रलाई पनि टेवा पुर्याउनु भएको थियो तपाईँहरू, एक तिहाई अर्थतन्त्रलाई तपाईँहरूले धान्नु भएछ, 60% घरधुरीमा पुग्नु भएछ। तर त्यो लक्ष्य आफ्नो व्यक्तिगत तपाईँको लक्ष्यदेखि लिएर कसरी अनुभूति गर्दै जानुभयो? 14 वर्षमा यो विभिन्न ऐन कानुनहरू बदलिँदै गयो, कठिनाइहरू थपिँदै गयो या सहजता आउँदै गयो। अहिले त नेकपा निकट पनि हुनुहुन्छ, आफ्नै पार्टीको सरकार पनि चाहिँ के छ अनुभूति, कस्तो अनुभव गर्नुभयो?
व्यवसाय हामीले जुन अवस्थाबाट सुरु गरेका थियौँ, विशेष गरी मैले आफूले सुरु गर्दा व्यवसाय त्यो बेलामा देश द्वन्द्वकालमा अवस्था थियो र त्यो द्वन्द्वको एउटा समयमा यहाँ रोजगारी जुन अवस्थामा रोजगारीको अवस्था थिएन, त्यो अवस्थालाई परिपूर्ति गर्नको निमित्त वैदेशिक रोजगार व्यवसायहरू पनि एक सहायकको रूपमा र ती कामदारहरूलाई चाहिँ सम्बन्धित देशहरूमा पुर्याएर रोजगार दिलाउने र उहाँबाट आएको रेमिटेन्सले देशमा एक किसिमको अर्थतन्त्र चलायमान अवस्थामा चलिरहेको अवस्था थियो र यो वैदेशिक रोजगार क्षेत्र अहिलेसम्मलाई देशको लागि अपरिहार्य जस्तो भइसकेको छ। किनकि तपाईँले भनेको जस्तै कुल गृहस्थको लगभग 30% यसको रेमिटेन्सले धानेको छ, 60% घरधुरीलाई रेमिटेन्स उपभोग गरिरहेको छन्। त्यो सँगसँगै यो अर्थतन्त्र चलायमान गर्नको निमित्त, भइरहनको निमित्त वैदेशिक रोजगार एक महत्त्वपूर्ण हिस्साको रूपमा रहेको छ। वैदेशिक रोजगारको क्षेत्र अथवा व्यवसायीहरू चाहिँ कस्तो अवस्थामा छन् भन्ने सन्दर्भमा चाहिँ यसमा भएको ऐन नियमहरू व्यवसायमुखी भन्दा व्यवसायलाई नियन्त्रित गर्ने, राज्यले नियन्त्रित गर्ने गरी विकास हुँदै आएको छ। हामी 2042 सालमा वैदेशिक रोजगार ऐन स्थापना भएदेखि बनेदेखि वैदेशिक रोजगारको सुरुवात भएको देखिन्छ। त्यसपछि गएर यसको नियमावली 56, 2056 र 2064को ऐन आइसकेपछि 2064को ऐनले व्यवसायलाई अझ बढी साँघुरो घेरा र राज्य नियन्त्रित गर्नु देखिन्छ। राज्यले नियन्त्रित गरेर व्यवसायलाई चाहिँ आफ्नो व्यवसायलाई तपाईँको नियन्त्रित गर्ने गरी अलि साँघुरो घेरामा राखेको देखिन्छ। र
अलिकति मैले यहाँनिर भने व्यवसायी त अरू पनि छन्, नेपालमा धेरै प्रकारको व्यवसायहरू गर्ने चलन छ। यहीँ पनि होटल व्यवसाय चलिरहेछ, शिक्षा व्यवसायीकरण भइसकेछ, स्वास्थ्य व्यवसायीकरण भइसकेछ। हुन त यो राष्ट्र अब कम्युनिस्टहरूको हातमा परेको हो शासन, तर अनुभूति पुँजीवादी गरिरहेछन् जनताहरूले। यहाँहरूले यो जुन व्यवसाय गर्नुहुन्छ यसलाई अलिकति कहीँ न कहीँ भन्नु नपर्ने कुरा, तर यो व्यवसायीहरू ठगहरूको अखाडा भयो, ठगी गरिरहेछ जनताले पनि भन्दा कहिलेकाहीँ विभागले स्वयं यो कुराहरू ल्याउनुहुन्छ मिडियाहरूमा, कस्तो फिलिङ गर्नुहुन्छ, कस्तो अनुभूति हुन्छ यस्तो बेलामा राम्रो गर्दा गर्दै दोषारोपण हुने?
हजुर हजुर, यो तपाईँले भनेको जस्तै अहिले यो व्यवसायको छवि समाज र हामी सामाजिक हाम्रो जति पनि पब्लिकको माझमा छवि राम्रो देखिन्न, त्यस्तो गराइएको छ, गरिएको छ। किनभने हामी कुनै पनि निजी क्षेत्रलाई, हामी निजी क्षेत्रलाई विश्वास लिएर अगाडि बढ्नुपर्ने राज्यले र प्रमोट गर्नुपर्ने ठाउँमा त्यसलाई अलिक बदनाम गर्ने गरी राज्यले व्यवसायलाई गाली गर्ने, व्यवसाय राज्यलाई गाली गर्ने र यो टसल जहिले पनि टसल रहिरहने र दुई पक्षबिच द्वन्द्व गर्ने र त्यसको फाइदा चाहिँ न राज्यलाई छ न व्यवसायलाई छ र यो चाहिँ द्वन्द्व गर्ने र अनि त्यसको समाजमा चाहिँ व्यवसायलाई एकातर्फ चाहिँ हिलो छापिरहने काम गर्ने, व्यवसायलाई नराम्रो बनाइरहने, आफ्नो स्वार्थ परिपूर्ति गर्ने एउटा तत्त्वहरू र फेरि व्यवसाय पनि के गर्ने भने व्यवसाय पनि राज्यले यो चाहिँ व्यवसायलाई चाहिँ अलि नै बढी प्रेसर गर्यो। हामीले चाहिँ अलिकता हाम्रो आफ्नो व्यवसायीकरण भन्दा नि यो राज्यले कसरी हामीलाई जुन किसिमले ट्रिट गरिरहेछ अथवा तपाईँले जुन व्यवसायलाई चाहिँ
राज्यले जुन तपाईसँग व्यवहार गर्नुपर्ने थियो समान नागरिकको,
गरिरहेछ त्यसलाई चाहिँ छल्ने काम र कहीँ कतै व्यवसाय राज्यप्रति चाहिँ दोषारोपण गर्दै व्यवसाय पनि आफ्नो व्यवसायभन्दा फरक ट्र्याकमा जान गयो कि भन्ने चाहिँ भान हुन्छ,
मैले सिधा प्रश्न गर्न चाहेँ, तपाईँको अरू व्यवसायभन्दा पनि यस व्यवसायमा राज्यले जुन व्यवहार देखाइरहेको छ त्यो व्यवहारले त बताइरहेछ कहीँ न कहीँ यो व्यवसायमा खाल्टो छ, दुलो छ।
दुलो छ।
यो के कारणले त्यो दुलोहरू पूर्ण नसकिएको, स्वच्छ व्यवसाय बन्न नसकेको? अक्सर गरेर हामी हेर्ने गर्छौँ, एउटा अस्पतालको सञ्चालक सम्मानित भइरहेको हुन्छ, ऊ पनि पैसा लगाएर व्यवसाय गर्दैछ, डाक्टर त्यहाँ किडनी चोर्नेदेखि लिएर रगत चोरेको प्रमाणहरू त समय समयमा आइरहेको छ। त्यस्तै शिक्षाको कुरा गरियो भने सर्टिफिकेट बेच्नेदेखि लिएर परीक्षा सेन्टरमा गएर चोरी गराउनेदेखि त्यो संस्थाका संस्थापकहरू पनि समय समयमा एकदमै सम्मानित हुने राज्य पक्षबाट, तर वैदेशिक रोजगार व्यवसायीहरू सम्मानित भइरहेको छैन, के कारण रहेछ यस्तो?
सर्वप्रथम यो क्षेत्र व्यवस्थित नहुनु कारण र व्यवसायलाई चाहिँ जहिले पनि व्यवसायको रूपमा भन्दा पनि अलि नकारात्मक रूपमा चाहिँ बढी हेर्ने कारण चाहिँ यसका ऐन नियमहरू जुन सरकार अथवा तपाईँको सरकारबाट बनाइने ऐन नियम, ऐन नियमावलीहरू, निर्देशिकाहरू, यो कुराहरूमा चाहिँ सकेसम्म राज्यले आफ्नो नियन्त्रित राख्ने, आफ्नो भेस्टेड इन्ट्रेस्ट र केही त्यो व्यवसायलाई आफ्नो नियन्त्रणमुखी गर्ने गरी चाहिँ ल्याइएको हुन्छ। त्यसमा बाद दिन नसक्दा व्यवसायहरू पनि नराम्रो अवस्था अथवा व्यवसायको छवि नराम्रो भएको अवस्था देखिन्छ। यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनलाई राज्यले विश्वास गर्नुपर्छ। किनभने निजी क्षेत्रसँग सहकार्य गरिसकेपछि राज्यले निजी क्षेत्रलाई तपाईँको चाहिँ व्यवसायलाई चाहिँ निजी क्षेत्रसँग सहकार्य गरिसकेपछि उसलाई पनि विश्वासमा लिएर त जानु पर्यो नि। विश्वासमा लिनको लागि ऐन नियमहरू चाहिँ समय सापेक्ष तपाईँलाई व्यवसायलाई चाहिँ व्यवसाय गर्न दिनुपर्ने, दिन सक्ने वातावरण त गरिदिनुपर्छ।
किन भण्डारीजी, ऐनको कुरा गर्नुभयो, यो ऐनभित्र 64मा जुन ऐन निर्माण भयो वैदेशिक रोजगार व्यवसायीहरूको, त्यो ऐनको प्रस्तावनामा दिएको छ कि कामदारको प्रवर्धन गर्ने, संरक्षण गर्ने, त्यस्तै व्यवसायीको पनि प्रवर्धन र संरक्षण। व्यावहारिक रूपले कस्तो पाउनु भएछ कि नै गरेछ संरक्षण त ऐनले?
होइन, तपाईँले भन्नुभएको जस्तै यद्यपि हो, हामी पनि के पक्षमा हो भने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूलाई जब हामीले राम्रो सेवा दिन्छौँ, उहाँहरूको रोजगारीको ग्यारेन्टी हुन्छ, अवश्य पनि हामी सन्तुष्ट हुन्छौँ, हामी उत्तरदायी हुन्छौँ र हामीलाई पनि हेर्ने दृष्टिकोण राम्रो हुन्छ। तर यहाँनिर त्यति मात्रै कुरा होइन, हामी कामदारको प्रस्तावनामा वैदेशिक ऐनको 2064 को प्रस्तावनामा कामदारको पक्षमा बढी चाहिँ उल्लेख गर्यो भनेर हामी त्यसमा चिन्तित छँदै छैनौँ। तर के हो भने ओभरअल
त्यसमा मैले भन्न चाहेको कामदारको पनि प्रवर्धन भनिएको छ र व्यवसायीको पनि प्रवर्धन गर्दै जाने भनेर कस्तो अनुभूति गर्नुभएछ त्योसँग?
हो काम होइन, कामदारलाई प्रवर्धन गर्ने हामीले पनि गर्छौँ, राज्यले गर्नै पर्छ। तर हामीलाई व्यवसायलाई प्रवर्धन गर्ने भनेको ठाउँमा चाहिँ नियन्त्रण गरेको अनुभव हामीले हेरेका छौँ,
अर्थात् त्यो ऐनमा प्रवर्धन भनिए पनि व्यवहारमा नियन्त्रण जस्तो देखिन्छ।
गरिएको छैन, नियन्त्रण घटेको छैन।
आदरणीय दर्शकवृन्द, हाम्रो संवाद निरन्तर जारी छ। हामीसँग आज अतिथि हुनुहुन्छ राजेन्द्र भण्डारीजी, जो वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व सचिव पनि हुनुहुन्छ र अहिले नेकपा निकट अर्थात् सरकारमा बसेका पार्टीको निकट प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँले बडा जोडले भन्नुहुन्छ, ऐनभित्र प्रवर्धनको कुरा गरे पनि व्यवहारमा सरकारले नियन्त्रणको कुरा ल्याइरहेको छ। हाम्रो संवाद निरन्तर जारी छ, तपाईँहरू हेर्दै हुनुहुन्छ रोजगार बहस। बडा राम्रो तरिकाले भन्नुभयो, सरकारले ऐनमा लेख्ने एउटा कुरा, व्यवहार गर्ने एउटा कुरा, यो के कारण के रहेछ? त्यस्तो नियन्त्रणै तपाईँहरूलाई गर्नुपर्ने, के देखाएर नियन्त्रण गरिरहेछ तपाईँहरूलाई? के यस्तो गल्ती गर्नुभएछ? मान्छे बेच्नुभयो तपाईँ?
होइन, यो मान्छे बेच्ने भन्ने कुरा यो एकदमै यो अलिक गम्भीर विषय हो। यो लाइन्छ कतै यता कता लगाइन्छ र कसैले यो व्यवसाय विरुद्धमा अथवा व्यवसायलाई त्यो किसिमको चाहिँ समाजमा स्थापित गर्न कोसिस गरिएको छ। किन व्यवसाय चाहिने पनि निजीकरण क्षेत्रसँग, निजी क्षेत्रसँग सहकार्य गरेर व्यवसाय सरकार लाइसेन्स पनि दिने र त्यसैलाई धारे हात लगाएर सधैँ गाली गर्दा त त्यसले सेवा त दिन सक्दैन।
यही मैले अलिकति थप्न चाहेँ, बजारमा समाजमा कुरा आइरहेछ वैदेशिक रोजगार व्यवसायीहरूले मान्छे बेचेको छ र प्रमाणको रूपमा हामी पनि धेरै ठाउँमा घुमेका छौँ, बुझ्ने प्रयास गरियौँ, बुझेका छौँ। घरेलु कामदार बन्द गरिएको छ, सरकारले बन्द गरेछ, तर पनि लाखौँ महिलाहरू घरेलु कामदारका रूपमा, चाहे त्यो शारीरिक शोषण होस्, मानसिक शोषण होस्, आर्थिक शोषण होस्, को शिकार विभिन्न देशमा 5 लाखभन्दा बढी महिलाहरू फेला परिरहेछ। अहिले पनि डाटा लियो भने तपाईँहरूको यसमा के छ, कतिको स्वीकार गर्नुहुन्छ?
तपाईँले सही विषयमा उठान गर्नुभयो। यी सबै जति पनि व्यवसाय जुन यो वैदेशिक रोजगारमा जाने विकृति, विसङ्गति, ह्युमन ट्राफिकिङ हरेक कुरा हुन्छ, त्यो व्यवसायको टाउकोमा ल्याएर थुपरिन्छ। आज गौशालाबाट पासपोर्ट एउटा ट्राभल एजेन्सीबाट समाइन्छ, मेन पावरको टाउकोमा आउँछ। दिल्लीबाट एउटा गिरोहले इराक पुर्याउँछ, इराकमा प्रतिबन्धित छ, 5 लाख काम, धेरै पचासौँ हजार कामदार छन् त्यहाँ, महिलाको सङ्ख्या, महिला दिदीबहिनीको सङ्ख्या, पुरुष हाम्रो पुरुष कामदार र महिला कामदारहरू धेरै मात्रामा छ भनेर हाम्रो न्युजमा आइरहेछ। त्यो व्यवसायले कहिले गरेर त कि व्यवसाय ल्याएर थुन्नुपर्छ, उनलाई चाहिँ त्यो अनुसन्धानको दायरा ल्याएर उनलाई कारवाही गर्नुपर्छ। कारवाही पनि नगर्ने, त्यो प्रमाण पनि राज्यले नभेट्ने, अनि ती बिचली भएको जुन जति पनि आउँछ ती समस्याहरू चाहिँ राज्यले व्यवस्था गर्ने, उद्धार पनि नगर्ने अथवा तिनलाई संरक्षण पनि नगर्ने, गिरोहलाई पनि के अरे तपाईँको गिरोहलाई पनि
मानव तस्कर गिरोहले त्यो गरेको भन्न मिल्छ।
त्यो गिरोहलाई पनि अनुसन्धानको दायरा ल्याएर नपक्रिने। आखिर यही देशबाटै गिरोह जुन गरिरहेको छ नि त्यो समाउन सकिन्छ नि। देशमा तपाईँको हरेक अनुसन्धान
यो जाने राजनीति यो जाने कसरी गर्छ? यहाँ बाटो त फ्लाइटबाट गयो भने त फिक्स बाटो छ, त्यहाँ सरकारले चाहियो भने त नियन्त्रण गर्न सक्थ्यो नि।
होइन, त्यो नेपाल हजुर हो सक्छ, अवश्य पनि सक्छ। किनभने राज्य भनेको नै नेपालको ब्युरोक्रेसी, तपाईँ हामी नै राज्य हो नि त। कामदार अहिले खुल्ला बोर्डरको हिसाबले इन्डियाबाट गएको अवस्था त देखिन्छ। कतिपय त तपाईँले देख्नु भएको छ यहीँबाट हाम्रै नेपालको विमानस्थल प्रयोग गरेर तपाईँको कामदार चाहिँ इलिगल रूपमा ती देशहरूमा पुगेको देखिन्छ। के त्यो चाहिँ राज्यको दायित्व होइन? त्यसलाई छानबिन गरेर त्यसलाई कारवाहीको दायरा ल्याउनु पर्दैन? हामी त्यो देशमा बिचली भएको कामदारलाई हामी फिर्ता गरेर लिएर आउँछौँ भने ती बिचली कामदारहरू दाजुभाइ दिदीबहिनीहरू मार्फत चाहिँ अनुसन्धानको दायरामा उहाँहरूसँग सोधपुछ गरेर ती मान्छे कसले पठायो त, त्यहाँसम्म कसले पुर्यायो त, त्यो कुराहरू चाहिँ हामीले अनुसन्धान तहकिकात गरेर ती मान्छेलाई चाहिँ जसले त्यहाँ पुर्यायो ती मान्छेलाई चाहिँ कारवाही गर्ने नगर्ने, आजसम्म त्यो कारवाही गरेको बाहिर आएको छ। ती सबै कुराहरू मेन पावरको टाउकोमा अथवा वैदेशिक रोजगार व्यवसायको टाउकोमा हालिदिएको छ र छवि उसलाई धुमिल बनाएर ऊ व्यवसायलाई चाहिँ जहिले पनि गाली गर्ने र नराम्रो छवि बनाउने राज्यबाटै भइरहेको छ।
यो
राज्य उसले जहिले धारे लाउँछ, ऊ सहकारी नै गर्छ
तिनीहरू ती अलिकति मैले जान्न चाहेँ यहाँबाट, राज्यको जो त्यो तस्कर गर्ने गिरोह छ त्यसलाई नियन्त्रण गर्न नसक्नु भन्नेको कहीँ दुईटा कुरा आउन सक्छ, या मिलेको हुनसक्छ त्यही गिरोहसँग राज्य पक्ष, राज्यका सञ्चालन गर्ने पक्षहरू भनौँ, किनभने सुरक्षामा धेरै लगानी भइरहेको छ, सरकारको त लगानी त्यहाँ छ, सुरक्षा दिन नसक्नु, ती मानव बेचबिखनहरूलाई रोक्न नसक्नु कि त नसकेको हो, के अवस्था लाग्छ यहाँलाई?
होइन। यो चाहिँ तपाईँले भन्नु त्यो विषय गम्भीर विषय हो, किनभने हामी मानव तस्करी भयो भनिरहेछौँ, हामी व्यवसायले नै भनिरहेछौँ, यो कुरा चाहिँ रोक्नुपर्छ भने हामी पनि आवाज उठाउँछौँ। सरकार भन्दैछ, सरकारले त्यहाँ पुगेको कामदार दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरेर ल्याएको छ, अनुसन्धान खोइ त त्यो विषयमा त गम्भीर हुनु पर्दैन। किनभने तपाईँको आज नेपालकै अध्यागमन पार गरेर जाने पनि कामदारहरू चाहिँ इलिगल अवस्थामा ती प्रतिबन्धित देशहरूमा पुगेको अवस्था देखिन्छ। दिल्लीबाट गएर त्यो देशमा पुगेको हो र त्यहाँ पनि बिचल्ली भएर त्यहाँ चाहिँ बिचल्लीबाट उद्धार गरेर हामीले नेपाल लिएर आइसक्यौँ। उहाँहरू लिएर आइसकेपछि को लिङ्क कस्तो मार्फत गयो त, ती गिरोहहरू कस्तो किसिमले हामीले अनुसन्धान गर्नु पर्दैन। लामो समय भइसक्यो, एउटा सीमित समयमा त्यो सम्भावना नहोला, धेरै लामो समयसम्म त हामी त्यो अनुसन्धानको पाटोमा ल्याएर ती ह्युमन ट्राफिकिङ अथवा तपाईँको त्यो गैर कानुनी ढङ्गले इन्डियाको बाटो होस् अथवा यहाँबाट कसरी मान्छे गइरहेको छन् त, कामदारहरू हाम्रा दिदीबहिनी दाजुबहिनी कसरी गइरहेको छन् त, ती विषयलाई चाहिँ राज्यले चाहिँ लिनुपर्छ र
अर्थात् यसको जिम्मेवारी मेन पावर व्यवसायी भनौँ या वैदेशिक रोजगार व्यवसायी भनौँले यसको जिम्मेवारी लिँदैन।
बिल्कुल हामी लिँदैनौँ, बिल्कुल लिँदैनौँ।
आदरणीय दर्शकवृन्द, हामी निरन्तर संवादमा छौँ। हामीसँग आज रायन भण्डारीजी हुनुहुन्छ। उहाँले प्रष्ट रूपले भन्नुहुन्छ, व्यवसायीहरूलाई दोषारोपण गरिन्छ ह्युमन ट्राफिकिङको बारेमा, मानव तस्करीको बारेमा, कि मान्छे यहाँबाट विदेश पठाइन्छ कामदारको रूपमा, एउटा काममा अर्को काम गराइन्छ भन्ने, तर व्यवहारमा त्यस्तो रहेनछ। देशमा जुन मानव बेचबिखन गर्ने गिरोहहरू छ तिनलाई राज्यकै संरक्षण हुनुपर्दछ भनेर उहाँले अनुमान लगाउनु भएछ। नत्र जुन राज्यले हरेक नागरिकको नागरिकता जाँच गर्न सक्छ, पासपोर्ट राज्यले बनाउने गर्छ, त्यही राज्यले हाम्रो राज्यका बासिन्दा नागरिकहरू, निरीह नागरिक कहाँ गइरहेछ थाहा नपाउने दुर्भाग्यपूर्ण अवस्था हो भन्ने उहाँले बडा जोरदार ढङ्गले भन्दै हुनुहुन्छ। हाम्रो संवाद भन्ने निरन्तर जारी छ। तपाईँहरू कतै पनि त्यो जिम्मा लिन तयार हुनुहुन्न। मानव तस्करी व्यवसायीहरूको होइन, तर गुनासो मात्रै थोपडिदिने, त्यही कारणले गर्दा यिनीहरू मानव तस्करीमा सहभागी छन् भनेर सरकारले भनिरहेछ भन्न मिल्यो।
हजुर, हामी के भन्छौँ भने यदि हामीभित्रै व्यवसायभित्र पनि कसैले नेपाल सरकारले दिएको एउटा ऐन नियम परिधिभित्र रहेर नरहिकन मान्छे यदि कामदार चाहिँ त्यो ढङ्गले पठाइएको छ भने ती व्यवसायलाई नै कारवाहीको दायरामा ल्याइयोस्। हामी यो भन्दैनौँ कि व्यवसायले जे पनि गर्न पाउँछ भन्ने हामी त्यो पक्षमै छैनौँ, तर त्यो जति अहिलेसम्म भयो नि बिचल्ली परेका कामदार हाम्रा दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारमा महिला गल्फ कन्ट्रीमा तपाईँको हेर्नुहोस्, खाडी मुलुकमा महिला कामदारहरू प्रतिबन्ध छ। व्यवसायहरूले धेरै लामो समयसम्म ती देशमा महिला कामदार पठाएको अवस्था छैन, विशेष गरी घरेलु कामको लागि पठाएको अवस्था छैन। तर फेरि थुप्रै धेरै मान्छेहरू
बिचमा यसमा तपाईँ खुलेको थियो 72मा यो सुनेको थिएँ, फेरि बन्द गरियो, त्यो के कारण भयो होला बन्द गर्नु?
होइन, त्यो चाहिँ एक किसिमले व्यवसाय घरेलु कामदार त त्यति धेरै एउटा सन्दर्भमा कुनै समय निश्चित समय खुलिएको थियो, त्यो खुल्दाखेरि नै कामदार वैदेशिक व्यवसायबाट गएकाहरू वैदेशिक व्यवसायले जिम्मा लिनुपर्छ, त्यो त्यसमा भएको उहाँहरूले वैदेशिक व्यवसायले पठाएको छ भने उहाँहरूले जिम्मा लिनुपर्छ, त्यसको दायित्व हुन्छ। तर व्यक्तिगत रूपमा पठाइयो, यहाँबाट कुवेत भनेर साउदी पठाइयो, विभिन्न माध्यमबाट त्यहाँ पुगेका छन्। ती पुगेको कामदारहरू हुनुहुन्छ, उहाँहरूलाई सुरक्षा दिन त ती समस्या परे आएर अनुसन्धान गर्ने, ती कसरी गए, कहाँ पुगे, कसरी दुःख पाए, तिनलाई एउटा अनुसन्धान तहकिकात गर्ने एउटा पाटो रह्यो। र सुरक्षा दिने त फेरि राज्यको दायित्व नै हुन्छ। सम्बन्धित नेपालीहरू, नेपाली दूतावासहरू त्यहाँ खडा गरेर बसेका छन्, उहाँहरूले पनि उहाँहरूलाई सुरक्षा दिनु पर्यो।
अनि प्रमाणीकरणको कुरा फेरि आइरहेको छ त्यहाँ।
प्रमाण। हजुर हजुर। अब अहिले पछिल्लोचोटि त अझ हामी के अभ्यासमा आयौँ भने वैदेशिक ऐनमै प्रष्ट रूपमा के गर्यौँ भने सम्पूर्ण कागजात प्रमाणीकरण ती सम्बन्धित देशको दूतावासहरूले गरेर यहाँ हामीले स्वीकृति लिएर पठाउने व्यवस्था गर्यौँ। त्यो भनेको मतलब
एउटा मैले यसमा जान्न चाहेको बडा क्रुसियल कुरा छ, देश सङ्घीयतामा गइसकेछ, महिला अधिकारको लागि संसदजीहरू ठुलो ठुलो नारा लगाउनुहुन्छ, महिला अधिकार कर्मीहरू आन्दोलन गर्नुहुन्छ, म व्यवसायीको रूपमा तपाईसँग कुरा अहिले जान्न चाहेको होइन, एउटा स्वच्छ नेपाली नागरिक, कानुनको ज्ञता, संविधानले महिलालाई फरक अधिकार र पुरुषलाई फरक अधिकार दिएछ वैदेशिक रोजगारमा जानको लागि कि एउटै हुनुपर्ने हो, के छ?
होइन, त्यो यसमा अवश्य पनि तपाईँको कुनै पनि व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ, संविधानले नै त्यो व्यवस्था गरेको छ। र वैदेशिक रोजगारमा जान्छ भने ऊ पुरुष महिला सबैलाई समान हुनुपर्छ, तर त्यसको ग्यारेन्टी सुरक्षाको प्रत्याभूति पनि राज्यले हेर्नुपर्छ। भोलि सुरक्षा भएन भने त आफ्नो देशको कामदार, आफ्नो देशको दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू उहाँहरूको त रक्षा फेरि राज्यले गर्नुपर्छ नि। त्यस गर्दाखेरि के हो भने वैदेशिक रोजगारमा जानलाई हामीले उहाँहरूको लागि अवसर वञ्चित चाहिँ नगरौँ, तर सुरक्षा पनि हेरौँ, सुरक्षा हेरौँ र त्यसलाई एउटा मापदण्ड राखेर हामी अहिले हाम्रो देशको राजदूतावासहरू सम्बन्धित देश धेरै देशहरूमा, गल्फ कन्ट्री, मलेसिया लगायत धेरै देशहरूमा चाहिँ हाम्रो पहुँच पुगिसकेका छ। पहुँच पुगिसकेपछि उहाँहरूलाई सुरक्षा गर्नको लागि हामी सक्षम, केही हदसम्म सक्षम छौँ र त्योसँग निजी क्षेत्रसँग सहकार्य गरेर हामी कामदारको रूपमा पठाउँछौँ भने त्यो सुरक्षाको अनुभूति प्रत्याभूत गराएर हामी ती देशमा पठाउन सक्छौँ नि। त्यहाँबाट चाहिँ उहाँहरू अवसर पनि वञ्चित गर्नुहुन्न, उहाँहरूको इन्डिभिजुअल राइट्स पनि हामीले खोज्नुहुन्न। त्यो कुरालाई मध्यनजर गरेर हामीले वैदेशिक व्यवसायलाई ट्रस्ट विश्वासमा लिएर हामीले चाहिँ ती देशहरूमा चाहिँ समान रूपमा पठाउनुपर्छ।
महिला होस् या पुरुष होस् समान अधिकार हुनुपर्छ काम गर्न पाउने।
पुरुष
यही आफ्नो देशमा घरेलु कामदारको रूपमा काम गरेकोलाई पनि शोषणको अवस्था भइरहेको छ, अरू देशमा गएर त्यो नियन्त्रण गर्ने सरकार गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
हजुर,
सरकारले दुईटा काम गरेको छ। यहाँ अब श्रम स्वीकृतिको बेलामा पनि कामदारलाई तपाईहरूलाई बसाएर एउटा स्वीकृति गराउने गर्छ, जिम्मेवारी त व्यवसायीको त्यहाँ पनि सिद्धियो। अर्को सम्बन्धित कम्पनी जुन कम्पनीले कामदार मागेको छ त्यो कम्पनीलाई पनि प्रमाणीकरण गर्ने गरेछ, कति कामदार चाहियो, त्यहाँ कस्तो कम्पनी छ, स्टेबल छ कि। यो दुईटा गरिसकेपछि तपाईँहरूलाई त इजी भयो नि, अब त केही पनि जिम्मा लिनु परेन।
होइन त्यस्तो होइन, हामी दायित्वबाट पन्छिन हुँदैन, किन राज्यको पहुँच नभएर हामीसँग साझेदारी गरे हो नि त। सम्बन्धित कम्पनीले कम्पनीको कागजात प्रमाणीकरण गरेर दूतावासले पठाउँछ, तर फेरि दायित्व हामीसँग रहन्छ। हामीले दायित्व हुनु होइन, राज्यले प्रमाणीकरण गरेपछि सबै दायित्व राज्यमा हुनु भन्ने नै होइन। हामीले निजी क्षेत्रले साझेदारी गरेर पठाइसकेपछि हाम्रो पनि दायित्व रहन्छ। किन ती कम्पनीहरूमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूको डाइरेक्ट एक्सेस भन्दा हामीसँग बढी पहुँच भएर नै हामीले त्यो अहिले यो निजी क्षेत्रसँग राज्यले सहकार्य गरिरहेको छ नि। हामी ती कम्पनीहरूमा कामदार पठाएर उहाँहरूको जुन रोजगारीको ग्यारेन्टी प्रत्याभूत हामीले नै गराउनुपर्छ र उहाँहरूको सुरक्षा हामीले पनि गर्नु हाम्रो तर्फबाट गर्नुपर्छ र त्यसको संरक्षण फेरि राज्यले पनि गर्नुपर्छ। त्यसलाई सहकार्यमा हुनुपर्छ। राज्यले चाहिँ जहिले पनि व्यवसायलाई चाहिँ नकारात्मक देख्ने, व्यवसायले राज्यले नकारात्मक देख्यो भने त त्यो त कहिले पनि सहकार्य हुँदैन। त्यो त प्राइभेट पब्लिक पार्टनरसिपको त कन्सेप्टभन्दा बाहिर कुरा रह्यो नि। यो अहिले त्यसो देखिन्छ। किनभने हामी अहिले के छ त वैदेशिक रोजगारको अवस्था साँच्चै नचाहिने अवस्था छ अथवा तपाईँको चाहिँदैन भने हामी यसलाई बन्द गरौँ न, अर्को कोर्स सुरु गरौँ न, तर हामी त्यो आवश्यकता नै छ, फेरि नियन्त्रण गरेर नि त्यसको सहकार्य त हुँदैन नि। सहकार्यको निमित्त त तपाईँको उसलाई विश्वासमा लिएर हिँड्नुपर्छ, उसका भएका समस्याहरू कम उसलाई चाहिँ प्रबन्धन पनि गर्नुपर्छ, उसलाई के समस्या परेछ त्यो कुरा त हेरिदिनुपर्छ नि, त्यति मात्रै हो। त्यहाँबाट त्यसो गर्दाखेरि पनि जुन विकृति विसङ्गति आउँछ त्यसपट्टि हटाउने हो। त्यो चाहिँ फेरि कस्तो हुन्छ भने विकृति हटाउनेको अथवा विसङ्गति हटाउने भने चाहिँ राज्यले मात्रै जति चार्ज गरेर लट्ठी लिएर मात्रै हुँदैन, गोठालो लगाएर मात्रै हुँदैन। विकृति चाहिँ उसलाई सहकार्य लिएपछि ऊ त्यही व्यवसायले नै व्यवसायका गतिविधि अथवा तपाईँको नकारात्मक पक्ष र त्यो जुन अस्वस्थता त्यो भित्रका नकारात्मक पक्ष छ त्यो चाहिँ व्यवसायले फेरि राज्यसँग मिलेर त्यो व्यवसायकै बिचको भएका समस्याहरू हटाउँछ र त्यो जुन नकारात्मक कुरा बिस्तारै बिस्तारै चाहिँ हराउँदै जानलाई उसले सहयोग गर्छ। त्यसले गर्दा त्यो सहकार्य नै जानुपर्छ।
यो राज्यले गर्नुपर्ने दायित्व र व्यवसायीले गर्नुपर्ने दायित्व छ। व्यवहारमा वैदेशिक रोजगार व्यवसायीसँग सरकारले सौतेला सरहको व्यवहार गरियो, धेरै व्यवसायीहरू भन्नुहुन्छ। राजेन्द्र भण्डारीले कतिको यो स्वीकार गर्नुहुन्छ?
होइन, त्यो म स्वीकार्छु किनभने राज्य आखिर राज्य पनि म पनि हो, हुन त तपाईँ पनि हो, सबैजना हामी राज्य नै हो, जनता हामी राज्य नै हो। तर के छ भने व्यवसायलाई चाहिँ त्यो राज्यले चाहिँ व्यवसायलाई जुन किसिमले भने साझेदारी गरेर साझेदार उसको पार्टनर भइसकेपछि त उसलाई त विश्वासमा लिएर हिँड्नु पऱ्यो नि। उसलाई चाहिँ जतिखेर गाली गर्ने अथवा तपाईँको चाहिँ उसलाई चाहिँ नकारात्मक मात्र देख्यो भने त साझेदारी त हुँदैन।
त्यस कारणले गर्दा मेरो भनाइ के हो भने व्यवसायलाई जुन अवस्था राज्यले चाहिँ असाध्यै धेरै धारे हात लगाएर गाली मात्रै गरिरहन्छ अथवा राज्यले चाहिँ नकारात्मक देख्छ भने त उसले त सहकार्य गर्न सक्दैन नि। त्यहाँले गर्दाखेरि व्यवसायलाई साथमा लिनुपर्छ, उसले चाहिँ व्यवसायलाई त्यो किसिमको त्यो नजरबाट फरक ठाउँ लानुपर्छ र सहकार्य गर्नुपर्छ। राज्यप्रति नै हामी सकारात्मक हुनुपर्छ, राज्य नै हामीप्रति सकारात्मक हुन्छ। त्यो भित्र भएको कमी कमजोरीहरू राज्य र हामी दुवै पक्ष भएर त्यसलाई निर्मूल पार्नुपर्छ।
र रायनजी, यो सरकारले तपाईहरुसँग सौतेला व्यवहार भन्नुहुन्छ, के के कुराहरू यस्तो गरिदिएछ सरकारले जो निर्देशिका होस् नियमावली होस् ऐनलाई मिचेर पनि कहिलेकाहीँ बनेको छ भनेर सुनिन्छ, धेरैजना भन्नुहुन्छ। यो के यस्तो अप्ठ्यारो पारिदियो राज्यले तपाईहरुलाई?
होइन, तपाईँलाई हरेक कुरामा तपाईँको मानौ तपाईँको त्यसको जुन सौतेलो व्यवहारको रूपमा जुन तपाईँले कुरा उठाउनु भयो त्यसको म अलिकति एउटा तपाईँलाई इक्जाम्पलको रूपमा देख्छु। वैदेशिक रोजगार ऐन 2064लाई हामीले 2075मा संशोधन ल्यायौँ, संशोधन गऱ्यौँ। त्यो संशोधन गर्दाखेरि व्यवसायको धरौटी बढाइयो। धरौटी व्यवसायलाई धरौटी बढाउन आवश्यक थिएन, त्यो बढाइयो। एउटा अध्याय बढाइसकेपछि सकियो। कहाँ व्यवसायहरू जेन तेनो तपाईँको राज्यको ऐन नियमको दायरामा बसेर उहाँहरूले त्यो प्रक्रिया पुरा गर्नुभयो। तर यहाँ फेरि के गरियो,
अलिकति यसमा रोके, धेरै कमाउनु भएको थियो र बढाएको हो राज्यले,
होइन, त्यो चाहिँ गलत बुझाइ हो। तपाईँलाई कुनै पनि व्यवसायलाई धरौटीको अथवा पैसाको चाङ लगाइदियो भने उसलाई बढाउनु पर्छ, त्यसो बढाउनु कहाँ व्यवसायले कहाँ जान्छ? तपाईँको त्यो ढोका थुनेपछि हाम फाल्छ झ्यालबाट। त्यो चाहिँ के भने त्यो झन् कामदारलाई मार पार्छ। त्यो व्यवसाय त्यो राज्यले बुझेन अथवा त्यो बुझाउने तरिका अथवा उहाँ राज्यको तर्फबाट बुझ्ने कुराहरू गलत भयो,
बुझाइ फरक परियो, राज्यको धरौटी बढायो, पहिलो एउटा समस्या क्रिएट गरियो, सौतेला व्यवहार गरियो।
फरक भयो। यो धरौटी भयो हजुर हो हो।
दोस्रो भन्नुहोस्,
त्यसलाई वैदेशिक रोजगार ऐनमा हामीले ल्यायौँ। ऐनमा लिएर आइसकेपछि तपाईँको के भनेर ल्याइयो भने दुई आर्थिक वर्षमा फेरि 100 कामदार चाहिँ लगातार पठाउनु पर्ने भन्यो। तपाईँ भन्नुहोस्, एउटा कम्पनी खडा गरेपछि एउटा कम्पनीले कानुनी व्यक्तिको रूपमा उसले आफ्नो फङ्सन गर्छ अथवा ऊ कानुनी व्यक्तिको रूपमा ऊ इस्टाब्लिस हुन्छ। एउटा काम कुनै पनि व्यवसायले अथवा कुनै कम्पनी चाहिँ म 20औँ वर्ष व्यवसाय गर्छु, मेरो त्यो पहिचान भयो भनेर मैले कम्पनी दर्ता गरेर मैले थोरै कामदार पठाएर पनि म त बस्न सक्छु नि। भनौँ न 100 जनाको सट्टा 50 जना कामदार एक वर्षमा चाहिँ कुनै कम्पनीले मलाई चाहिँ म काम धेरै व्यवसाय रूपमा गर्दिनँ, 50 जना राम्रो कम्पनी चाहिँ काम लिएर बस्छु अथवा म चाहिँ कामै नगरिकन बस्छु भन्दाखेरि
एक साल रेस्ट गर्न मन लाग्यो भने रेस्ट गर्छु व्यवसायबाट।
गर्छु, मलाई जुन जतिखेर अनुकूल हुन्छ त्यही अनुसार मैले काम गर्छु। तर यहाँ त के सिन्डिकेट राज्य नै लगाइरहेछ। 100 जना कामदार एक वर्षमा पुगेन भने चाहिँ खारेज हुन्छ। 2 करोड तपाईँको लादिएको छ
राज्यले बढी कमाऊ भन्न खोज्यो
राज्यले, 2 करोड लगानी गरेर 2 करोड धरौटी राखिरहेछ।
भन्न मिल्छ,
उसले के भन्दैछ, पैसा कमाऊ भन्दैछ कि
बढी से बढी पैसा कमाऊ।
बढी चाहिँ त्यो भनेको त अस्वस्थता हो। त्यसले चाहिँ झन् विकराल अवस्था ल्याउँछ। तपाईँ म कुनै पनि मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याएर भन्छु, उसले आफू आफू व्यवसाय रूपमा लामो समयसम्म भइसकेपछि उसले एक वर्षमा कामदार नपठाइकन नै बस्न सक्छ, अर्को वर्ष चाहिँ पठाउनु पनि सक्छ नि त। त्यहाँले गर्दा यति चाहिँ 100 जना पठाउँछ भनेर कार्टेलिङ सिन्डिकेट त गर्न भएन नि। 100 जना नपठाउने र व्यवसाय चाहिँ 800मा 600 भयो भने 200 जना मात्र।
यो अलिकति वकिल तपाईँ वकालत पनि पढ्नु भएछ, त्यो हिसाबले जान्न चाहेको, अरू व्यवसायमा पनि यस्तो छ कि यति काम गर्नै पर्ने भनेर छ कि कस्तो छ?
हो, तपाईँलाई यसको एउटा नजिर म प्रस्तुत गर्छु। यातायात व्यवसाय महासङ्घले चाहिँ यो सिन्डिकेट भयो भनेर विभिन्न एउटा उहाँहरूले चाहिँ आफ्नो व्यवसाय हकहितको लागि एउटा संस्था बनाइएको थियो यातायात व्यवसाय महासङ्घ, र त्यो भित्रबाट उहाँहरूले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्थ्यो। राज्यले नै बल जबरजस्ती त्यो सिन्डिकेटको नाम गरेर भत्काइयो। तर यहाँ त के गर्यो भने 100 जना पठाउनै पर्ने भनेर फेरि अर्को सिन्डिकेट हामी त्यही राज्यले नै लगाइरहेको छ। त्यो किसिमको गर्नुहुन्न, किनभने त्यो भने एक किसिमको सिन्डिकेट हो नि। 100 जना पठाउन नसक्ने मानौ 800 जना व्यवसाय, 850 जना व्यवसाय कम्पनीहरूले 850 मेरो ख्यालमा 850वटा कम्पनी 54 जति व्यवसायहरू हुनुहुन्छ, उहाँ
854 व्यवसायीहरू अहिले विगतको केही विस्थापित भएर बाँकी रहेका,
बाँकी रहनु उहाँहरू हुनुहुन्छ। मानौ उहाँहरू चाहिँ केही व्यवसाय चाहिँ म व्यवसाय यो वर्ष चाहिँ म गर्दिनँ, अर्को वर्ष चाहिँ 100को सट्टा 300 गर्ला, यो वर्ष चाहिँ मेरो अनुकूल भएन भनेर ऊ लाइसेन्स लिएर बस्न पनि सक्छ नि त। त्यस्तो बेलामा 100 जना उसले त कामदार त पुर्याएन, त्यहाँ त फेरि सिन्डिकेट भयो नि त। त्यहाँ सिन्डिकेट त जन्म्यो नि त,
अर्थात् राज्यले केही व्यवसायी घटाउन चाहेको छ। फेरि
फेरि सिन्डिकेट जन्म्यो नि त। बाँकी रहेको नियत र त्यहाँ चाहिँ नियत त्यो ऐन अथवा तपाईँको नियमावलीमा त त्यो त अलिकति नियत अलिक फोहोर देखियो नि त। किनभने सिन्डिकेटको रूपमा त्यहाँ पनि फेरि आएन त, गन्ध आएन त।
अनि यसमा पनि अलिकति कन्फ्युजन आइरहेछ। केही वकिल साहबसँग हामी बुझ्ने प्रयास गरेका थियौँ यसमा र व्यवसायीहरूसँग पनि यसमा छलफल गरियौँ। उहाँहरूको बुझाइ फरक छ कि साँच्ची कुरा त्यो हो कि निर्देशिकाभित्र विगतको 2 वर्षसम्म 100 कामदार नपठाएकालाई नवीकरण नगर्ने भनेर कुरा आइरहेछ। के छ यो, कस्तो नियम गर्नुभयो?
हो, मैले त्यही विषयमा तपाईँलाई कुरा जोड्दै थिएँ। यो तपाईँलाई मैले भने अब विशेष गरी व्यवसायहरू चाहिँ के भने पर्टिकुलर देशहरूमा, जस्तै कोहीले मलेसिया धेरै गर्नुहुन्छ, कोही मलेसिया मात्रै एक्सेस हुन्छ नि व्यवसायको, कोहीको साउदी अरब मात्रै हुनसक्छ, कोहीको जापान हुनसक्छ, कसैको मकाउ हुनसक्छ, कसैको कतार हुनसक्छ, कसैको दुबई हुनसक्छ। ती सम्बन्धित एउटा मात्रै देश गर्ने व्यवसायहरू पनि हुन्छ। एउटै देशमा हजार पठाउने हुन्छन्, कोही नपठाइकन बस्ने व्यवसाय हुन्छन्। सो पछिल्लोचोटिको हामी हेरौँ वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा केही टेक्निकल मिस्टेक अथवा राज्यको बुझाइमा को कारणले गर्दाखेरि मलेसियाको रोजगारी 15 महिना बन्द गर्यो।
15 महिनासम्म बन्द रह्यो त्यो।
अलमोस्ट 2 आर्थिक वर्ष लगभग त्यो बन्द, ठप्पै बन्द रह्यो। फेरि राज्य के गर्छ, ऐन संशोधन गरेर एउटा आर्थिक 2 आर्थिक वर्षमा लगातार 100 पठाउनुपर्छ। एउटा आर्थिक वर्ष त बन्दै छ मलेसिया, कामदार पठाउनै पाएको छैन। तपाईँ भन्नुहुन्छ त बन्द भएन 100 कसरी पुग्छ? म मानौँ म व्यवसायी छु, 100 जना कामदार म चाहिँ कहाँबाट खोजेर ल्याउँ अघिल्लो आर्थिक वर्षमा? म मलेसिया मात्रै गर्छु तपाईँलाई कामदार।
अर्थात् सरकारले ती कामदार, ती व्यवसायीहरूलाई विस्थापित गर्न खोज्दैछ फेरि भन्न मिल्यो।
त्यो त्यहाँ होइन, त्यहाँ नियत खराब देखियो, खराब देखियो नियत।
तर एउटा कुरा त्यसमा क्लु एउटा मैले पढेँ, बन्द गर्ने छ भनिएको छैन, नियमावलीभित्र बन्द गर्न सकिने छ भनिएको छ।
सकिने ठिक छ, होइन, राज्यले त्यसलाई सहजीकरण गर्यो भने त त्यसमा ठिक छ।
यसले के देखाएको छ?
हामी पनि राज्यलाई सहयोग त गर्छौँ नि, हामी चाहिँ राज्य होइन, राज्य त तपाईँ हरेक देशको नागरिक बन्न राज्य बन्छ नि, हामी चाहिँ राज्य होइन, म व्यवसाय रूपमा मात्रै प्रस्तुत हुनुपर्छ भन्ने छ, मैले राज्य आफ्नो व्यवसाय मात्रै कुरा गर्नुपर्छ भन्ने छ, राज्यको पक्षमा पनि हेर्नुपर्छ, मैले राज्यको कुरा पनि मान्नुपर्छ। ठिक छ, राज्यले सहजीकरण गर्छ र त्यो कामदार बन्द भएको त्यो बन्द भएको समयको एउटा आर्थिक वर्ष र नमानिकन अहिले जुन सुचारू भयो तपाईँको वैदेशिक ऐन 2075 को संशोधन तपाईँको 2075 फागुनको 19 गतेबाट लागू भयो। त्यसपछि नियमावली 76 को भदौमा आयो। हामी त्यही प्रावधानलाई टेकेर 2 करोड राखेर हामी व्यवसाय अगाडि बढाएका छौँ। अघिल्लो आर्थिक 75-76 को आर्थिक वर्ष हेर्नुहोस्, ठप्प रूपमा बन्द भएको छ, कारोबारै भएको छैन।
कारोबारै भएको छैन त्यो।
अनि त्यहाँ 100 जना कहाँ ल्याउने? अथवा राज्यले त्यसलाई फेसिलिटेट गर्छ र ठिक छ उसो नवीकरण गरिदिन्छ भने त त्यसमा राज्यको पक्षलाई हामी फेरि स्वागत गर्छौँ है।
अनि अलिकति मैले यसैमा जोड्न, भण्डारी अलिकति जोड्न
राज्यलाई दोष मात्र लाउनु पनि हुँदैन।
चाहे, त्यो निर्देशिकाभित्र नपठाउने, विगत 2 वर्षसम्म 100 जना कामदार नपठाउने व्यवसायीहरूलाई नवीकरण रोक्का गर्न सकिने छ भनिनु भनेको यो बुझ्न सकिन्छ कि त्यहाँ ठाउँ खाली राखेछ, सुटकेस लिएर टेबलको मुनिबाट गयो भन्ने, भ्रष्टाचारै त नभनौँ, गयो कर्मचारी कहाँ भन्ने, उसले अनुमति पाउने, फेरि रिपाउने, नजानेहरूलाई बन्द गर्ने, त्यस्तो बुझाइ बुझ्न सकिन्छ।
म चाहिँ धेरै नकारात्मक हुँदिनँ। तपाईँले भनेको जस्तै राज्यले सहज रूपमा त्यसलाई भोलिका दिन काम गरिदिन्छ। तपाईँले भने जस्तै उसको समस्या अथवा तपाईँको त्यो परिस्थिति बुझेर उसले सहज रूपमा व्यवसायलाई अगाडि बढाउनको लागि नवीकरण गरिदिन्छ भने त्यसमा कुनै खोट देखिन्न। फेरि तलमाथि गरेर यहाँ विभिन्न किसिमका तपाईँको चलखेल गर्ने कुरा आयो भने चाहिँ अवश्य त्यहाँ नियतमा त्यो नियत चाहिँ एकदम फोहोर नियत देखिन्छ। त्यो कुरा हामी अलि शङ्का पनि गर्दैछौँ र त्यसलाई फेरि अहिले नै शङ्का गरेर चाहिँ राज्यको विरोधै गर्नुपर्छ भन्ने पक्ष नै छैन म चाहिँ, किनभने तपाईँको त्यसको त भोलिका दिनले देखाउला। र यो पछि पहिला पहिलाको अभ्यास हेर्दाखेरि चाहिँ त्यो शङ्का गर्ने ठाउँ चाहिँ छ।
अनि विभागमा धेरै विगतका विभागका डिजीहरूको यदि हामी उदाहरणको कुरा गरियो भने धेरै चलखेल त्यहाँ भएको र कति डिजी साहबहरू अहिले पनि तारिक बोक्दै हुनुहुन्छ, कति त भित्रै हुनुहुन्छ, त्यो सधाउने क्रममा लेनदेन धेरै चलेको, त्यसलाई संशोधन, त्यसलाई सुधार गर्ने, त्यसलाई नयाँ नेपालमा कसरी लग्ने, भ्रष्टाचार मुक्त नेपाल कसरी बनाउने भनेर सफ्टवेयर मार्फत अब काम गर्छौँ भनेर प्रतिबद्धता जनाएर नयाँ डिजी काम गर्दै हुनुहुन्छ। कस्तो छ यसबाट सफ्टवेयर आएदेखि इन्टरनेटबाट काम गर्दा कस्तो सहजता छ कि असहजता भइरहेछ, के छ प्र्याक्टिकल रूपमा?
होइन हो, कुनै पनि तपाईँको समाज गतिशील हुन्छ, व्यवसाय पनि गतिशील हुन्छ, राज्य गतिशील हुन्छ। त्यो चाहिँ तपाईँको यो जुन हामीले विधि विधानलाई समाउन सकेनौँ भने त्यसलाई नियन्त्रण गर्ने प्रविधिले नै हो। प्रविधि अहिले ल्याएको ठिक छ। तपाईँले भनेका जस्तै केही डिजीहरू चाहिँ अख्तियारमा अहिलेसम्म अनुसन्धानमा छन्, उहाँहरू कतिलाई मुद्दा चलाइएको छ। तर अहिले आएको डिजीको रूपमा जो हुनुहुन्छ म उहाँलाई मान्छु, उहाँलाई रेस्पेक्ट पनि गर्छु। उहाँ जिरो टलरेन्समा एकदमै अगाडि हुनुहुन्छ।
उहाँले अहिले चाहिँ भ्रष्टाचार मुक्त उहाँको क्षेत्रमा उहाँको आफ्नो ठाउँमा बसेर राम्रो काम गर्नुभएको छ। मैले सबै कुरा नकारात्मक लिनुपर्छ भन्ने छैन, तर त्यो सँगसँगै के बुझिदिनुपर्छ उहाँले भने व्यवसायका व्यवसायिक इन्ट्रेस्ट नै हुन्छन् है। व्यवसाय एउटा व्यवसायको इन्ट्रेस्टलाई चाहिँ अथवा व्यवसाय रूपमा बसेर उसले आफ्नो ठाउँबाट जुन तपाईँको व्यवसाय गर्छ ती व्यवसायका केही समस्याहरूलाई चाहिँ हेर्नुपर्छ, तपाईँको व्यावहारिक पनि हेर्नुपर्छ। कुनै पनि कानुन भनेको ऐन नियम भनेको चाहिँ त्यत्तिकै त्यो कोरा कागजमा लेखेको उहरू मात्रै होइन नि, त्यो त व्यवहारमा पनि लागू गर्नु छ नि। कतिपय हाम्रा व्यवहार हाम्रो समाजको परिस्थिति अनुसार त हामी अगाडि पनि बढ्नुपर्ने हुन्छ। व्यावहारिक कानुनी हुन्छ, जोडिएका हुन्छन्, व्यावहारिक समस्याहरू कठिनाइहरू हुन्छ, त्यसलाई चाहिँ मिलाएर लाने हो। त्यहाँदेखि गर्दा व्यवसायलाई व्यवसायको इन्ट्रेस्ट पनि मर्न नदिने, ऊ पनि सर्भाइभ हुने गरी लाने र व्यवसायलाई पनि सहकार्य गरेर लाने। र अहिलेका डिजीको कुरामा उहाँले चाहिँ राम्रो गरिरहनु भएको छ।
हामीले भन्न चाहेको भण्डारीजी, हामीले भन्न चाहेको अहिलेको हालको डिजीमा कुनै प्रश्नवाचक चिन्ह हामीले लगाएको होइन।
छैन।
हाम्रो भनाइ यति मात्रै हो, हाम्रो सोधाइ, मेरो बुझाइ, मैले जान्न चाहेको र दर्शकले जान्न चाहेका कुराहरू कि अहिले सफ्टवेयर आयो, त्यो सफ्टवेयर मार्फत काम गर्दा तपाईहरूलाई कतिको सहजता अनुभव गर्नुभएछ?
हजुर हजुर होइन हो, अवश्य पनि पहिला यो इम्प्लिमेन्टको फेजमा केही समस्याहरू कठिनाइहरू छ, कठिनाइ परिरहेको छन्, व्यवसायहरू मर्कामा परेका छन्। तर हामीले मर्का पऱ्यो भनिरहँदा फेरि यो तपाईँको नयाँ टेक्नोलोजी र यो जुन अनलाइन सिस्टमलाई फेरि विरोध गर्न चाहिँ हुन्न, किनभने त्यसलाई चाहिँ त्यो त गतिशीलता हो नि, व्यवसायमा एउटा गतिशीलता। जुन व्यवसायमा अहिले वैदेशिक जुन हामी वैदेशिक जाने कामदारहरूको स्वीकृति विभिन्न लिन्छौँ, त्यहाँ विभिन्न चलखेल हुन्छ, तपाईँका कठिनाइहरू हुन्छ, कागजी झन्झटले प्रक्रियाहरू लामो प्रक्रिया हुन्छ, त्यसलाई निराकरण गरेर एउटा हल गर्नको निमित्त यो अहिलेको प्रविधि ठिक छ।
अहिले प्रयोगात्मक रूपले सजिलो भइरहेछ काम गर्न, तर सर्भरको समस्या धेरै ल्याउनुहुन्छ नि व्यवसायीहरू।
तर यसलाई सहज अहिले चाहिँ हो होइन, त्यो मैले भने त्यो टेक्निकल त्यो सिस्टम राम्रो छ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने पक्ष र फेरि त्यसलाई चाहिँ सञ्चालन गर्ने कुरामा चाहिँ केही कठिनाइहरू छ, ती कठिनाइहरूलाई पनि फेरि चिर्नुपर्छ हामीले, त्यो विभागले पनि त्यो कुरामा बुझ्नुपर्छ
अनि अलिकति यसको सुरुवातमै बडा इमान्दार हुनुहुन्छ अहिलेको डिजी साहब, तर यो जुन सफ्टवेयर लन्च भएको छ बिना कोटेसनको, बिना टेन्डरको, सोझै विभागले आफै बनाएर ल्याएको भनिन्छ नि, त्यहाँनिर चलखेल भएको हुन सक्दैन?
होइन। त्यसमा चाहिँ मेरो
कस्तो अनुमान गर्नुहुन्छ? कानुनी प्रक्रिया के छ? कुनै सफ्टवेयर हामी लन्च गऱ्यो भने कोटेसनबाट जानुपर्ने हो कि होइन?
होइन, त्यो त राज्यको कुरा रह्यो। राज्यले कुनै पनि कुरा तपाईँको उसको आफ्नो विधि विधानमा ल्याएर राख्न सक्छ, कसैले सिधै त्यो चाहिँ प्रक्रिया चाहिँ छिटो इम्प्लिमेन्ट गर्नको निमित्त ल्याउन सक्छ। त्यसमा मेरो कुनै पनि त्यसमा मेरो अब्जेक्सन छैन। मेरो व्यक्तिगत रूपमा
टेक्निकली फल्टहरू राख्न सक्ने ठाउँ हुन्छ कि नै सफ्टवेयर सिस्टममा?
होइन, त्यो राज्यले लगाउँछ, राज्यलाई त्यो कुरा ठिक लाग्छ भने हामीले क्वेसन गर्नु जरुरत छैन। हामीले विशेष गरी हाम्रो व्यवसाय रूपमा र कामदारको सुरक्षाको र कामदारको रोजीरोटी र उनीहरूलाई हामीले सुरक्षा दिने कुरामा बढी हामी फोकस हुन्छौँ। त्यो चाहिँ राज्यले ल्याएको प्रविधिहरूमा चाहिँ उहाँहरूले के कसो गर्नुभयो अथवा त्यसलाई चाहिँ त्यो ठिक छ कि बेठिक छ भन्ने फेरि राज्यको आफ्नो एउटा अङ्ग छँदैछ, त्यसको मूल्याङ्कन गर्ने
एउटा व्यवसायी भन्दा पनि तपाईँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ र एउटा नेपाली नागरिक हुनुहुन्छ। अधिकार सम्पन्न नेपाली नागरिकले सोध्न पाउँछ, बुझ्न पाउँछ र भन्न पाउँछ यस्तो कुराहरू। त्यो हिसाबले मैले मात्रै जान्ने प्रयास गरेँ।
होइन। त्यसमा यस्तो नि छ, त्यो विभिन्न हामी दात्री निकायका संस्थाहरूसँग सहकार्य गरेर त्यो टेक्नोलोजीहरू हामीले भित्राइरहेका हुनाले त्यस कतिपय त्यो प्रावधानमा चाहिँ ठ्याक्कै हामीले क्वेसन गर्नुपर्ने छैन, किनभने त्यो
यो जुन सफ्टवेयरहरू लन्च गर्छ यो दात्री निकायहरूले पनि सहयोग गर्ने गर्छ यसमा
सहयोग गर्ने गरेको छ। अब विभिन्न त्यहाँ आइओएमहरू विभिन्न तपाईँको प्रोजेक्टहरूले
एकदम। अब हामी आजको छलफलको अलि अन्त्यतिर आइसकेछौँ। बस टु the point मात्रै कुरा हाम्रो होस्, केही कुराहरू म जान्न चाहन्छु। दात्री निकायहरूले सफ्टवेयर दिन सक्छ यो राष्ट्रलाई, लट्ठी दिन सक्छ दात्री निकायले, नियन्त्रण गर व्यवसायीहरूलाई, कामदारहरूलाई, देशलाई। तर ती दात्री निकायले एउटा कामदार विदेश गइरहेछ, उसले आफै कमाएको छैन, घर बेचेर होस् या बन्धकी राखेर ब्याङ्कमा राखेर अथवा 36% दरले कर्जा उठाएर होस्, विदेश जाने बेलामा उसलाई कल्याणकारी कोषको नाउँमा होस्, इन्सुरेन्सको नाउँमा होस्, मनज्ञ रकमहरू जम्मा गर्न लगाउने सरकार गरिब छ हामी मान्न सक्छौँ, तर ती दात्री निकायको ध्यान त्यहाँ किन गएन र यो सफ्टवेयर नै अपडेट गर्नतिर बढी गएको लाग्छ यहाँलाई एकदम स्वच्छ एउटा नेपाली नागरिकको हिसाबले?
होइन, त्यसमा चाहिँ अब कतिपय कुराहरूमा धेरै विवादित कुराहरू ल्याइरहँदा राम्रो हुँदैन, किनभने कसैको सहयोग हुनसक्छ, कसैको गुड फेथमा पनि ल्याएको हुनसक्छ। त्यसलाई चाहिँ नकारात्मक पाटो भन्दा पनि म सकारात्मक पाटो नै हेर्छु।
प्रविधि, किनभने त्यो सिस्टम त एटलिस्ट एउटा सिस्टम त जन्मियो नि त, त्यो सिस्टम मार्फत हामी काम गर्छौँ। त्यो सिस्टम इम्प्लिमेन्ट र व्यवसायलाई सहजीकरण, कामदारलाई सहजीकरण होस् भन्ने मात्रै हाम्रो बढी चाहना हुन्छ।
धन्यवाद।
यसर्थ हामी तपाईँको सबै कुरामा नेगेटिभ देख्न पनि हुँदैन, किनभने राज्यले पनि कतिपय कुरा पोजिटिभ दिन्छ, तर उसले जुन ढङ्गले व्यवसायलाई बुझ्छ अथवा उसको साझेदार हो, उसको साझेदारलाई गलत ढङ्गले चाहिँ उसले व्याख्या गर्न खोज्छ र गलत नजरले सधैँ देखिरहन्छ भने फेरि सहकार्य हुँदैन। एउटा हल, एउटा गोरुको हल गोरु चाहिँ एउटा चाहिँ एउटा हल गोरु एउटालाई चाहिँ पुरै निमटिरहने, अर्कोलाई चाहिँ अर्को चाहिँ आरामताले बस्यो भने त्यो एउटा अगाडि बढ्न गाडा अगाडि बढ्न सक्दैन।
आउँदो समयमा त्यसमा रूपान्तर गर्न सकिन्छ।
यसर्थ मैले भन्न खोजेको कुरो के हो भने हामी साझेदार हौँ निजी क्षेत्रसँग राज्यको सबै कुरा वैदेशिक रोजगारमा केही सीमित समयको लागि हामी वैदेशिक रोजगारमा कामदार पठाउँछौँ। अब कामदार पठाउनको निमित्त चाहिँ पार्टनरसिप खोजेको नि त राज्यले, उसको सबै एक्सेस भएन, एक्सेस भएको ठाउँमा त उसले गर्दैछ नि, जस्तै कोरियामा गर्दैछ, अरूमा गर्दैछ, गरिरहेको छ होइन।
फ्री भिसा फ्री टिकट पठाएको छ।
अब त्यो कुरा चाहिँ राज्यले नै बुझ्नुपर्छ। त्यहाँदेखि उहाँहरूले साझेदारलाई त्यसलाई मर्यादित स्वच्छता बनाउन कुरालाई कसरी गर्न सकिन्छ चाहिँ फेरि त्यही व्यवसायीसँग नै छलफल र उनीहरूलाई सहकार्य गरेर लानुपर्छ। त्यो भित्रका व्यवसायभित्रका नराम्रा पाटाहरू त कोट्याउने काम त केलाउने काम त
अलि भण्डारी, अब अन्त अन्ततिर छौँ, एकदम म छोटो कुरा गर्न चाहन्छु। अब यहाँ व्यवसायीले पठाउँछ कामदार, कामदारलाई कुनै असहज भए परिस्थिति सिर्जना भयो विदेशमा, त्यसलाई यहाँ ल्याइन्छ, व्यवसायीहरूलाई समातिन्छ र त्यहाँबाट कम्पेन्सेसन दिलाउनेदेखि लिएर सजाय कानुन छ तपाईँहरूको लागि, विरुद्धमा पनि बनेको छ कानुन, पक्षमा पनि बनेको छ। राज्य आफै पनि व्यवसायी बन्दैछ, कोरियादेखि लिएर इजरायलसम्म पठाइसक्यो, अब जापानको लागि पनि आफू पठाउने प्रयास गर्दैछ राज्य पक्षले। यदि त्यहाँबाट ती कामदारहरूलाई असहजता परियो भने अब कसले डन्डा उठाउला कारवाही गर्नको लागि, कुन पक्षले?
होइन। मान्छेको एउटा कुरो त्यसमा चाहिँ म मान्छेलाई आफ्नो धारणा हुन्छ, मेरो व्यक्तिगत धारणा बुझ्नुहुन्छ भने मान्छेको जुन समस्याहरू धेरै धेरै समस्याहरू हुन्छन्, व्यवसायले गलत नियतका साथ अथवा तपाईँको ऐन नियम र परिधिलाई नागेर उसले चाहिँ एउटा कामदारलाई शोषणै गर्छ, विभिन्न ढङ्गले उसलाई चाहिँ यातना दिन्छ भने त्यो एउटा अनुसन्धानको पाटो अथवा तपाईँ उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने एउटा संयन्त्र छँदैछ। हामी ऐन नियमै छ, नियत बेस गरियो भने होइन।
नियतवश यदि गरियो भने
कामदार मात्रै फेरि कामदार नै सबै ढङ्गले ठिक छन् भन्ने कुरो पनि होइन, किनभने हाम्रो समाज यही हो, हामी उत्पादनसँग जोडेका छैनौँ, हामी कामको तपाईँको हामीसँग सिप राम्रो विकास भएको छैन। ती जो दाजुभाइ यहाँबाट जानुहुन्छ यहाँबाट सिप बिना अथवा तपाईँको ऊ चाहिँ यहाँ चाहिँ काम जुन तपाईँको कामसँग चाहिँ ऊ काम गर्ने एउटा एक किसिमको भनौँ न व्यक्तिगत क्षमता समस्या व्यक्तिगत रूपमा तयारी नभएको हामी त्यो ठाउँमा पुर्याउँदाखेरि केही समस्या भएर उसको व्यक्तिगत कारणले आउँदैछ भने आइरहेको अवस्थामा छ भने त्यो बेलामा फेरि राज्यले व्यवसायलाई दण्ड लाउने होइन।
आफ्नो व्यक्तिगत कारणले पनि कामदारको समस्या आइरहेको हुन्छ,
उसलाई समस्या परे मर्का परेको छ भने हामी सही पक्ष गरेर उसको हल गरौँ, समस्या समाधानको उसको हल गरौँ, किन उसको रोजीरोटी पनि ग्यारेन्टी गर्नुपर्छ, उसको खर्च लागेको हुन्छ। जिरो कस्टमा जाँदा पनि विभिन्न खर्चहरू हुन्छ नि, विभिन्न चरणमा खर्च हुन्छ। तपाईँको यहाँबाट जिरो कस्ट भनेर पठाए पनि सम्बन्धित देशको कम्पनीहरूले चाहिँ उसले चाहिँ आफ्नो कामदार एउटा समय सीमालाई तोकेर यहाँबाट कामदार लिएर गएको हुन्छ र त्यो त फेरि खर्च त फेरि कामदारको नि हो नि त, किनभने उसले त्यो सेवा सुविधा पाएन भने चाहिँ विभिन्न त फेरि व्यवसायसँग ठोकिन्छ, व्यवसायलाई उसले साझेदार ग्यारेन्टी गर्ने एउटा साझेदारको रूपमा हेरेको हुन्छ, फेरि कम्पन्सेसन हामीसँग अथवा त्यो यो वा त्यो ढङ्गले लिन्छ नै।
त्यो भाडाको कुरा होस् अरू कुरा
त्यहाँबाट गर्दा त्यो विषय चाहिँ हामीले चाहिँ गम्भीर रूपमा गर्नुपर्छ। एकैचोटि आक्षेप लगाएर समस्या नहेरिकन चाहिँ तपाईँको एउटा वैदेशिक लहटमा जाने अनि लहटमै फर्किने र अनि फेरि यहाँ व्यवसायलाई दण्ड हान्नु त्यो परिपाटी गलत छ। त्यहाँले गर्दाखेरि हामी जाने मान्छेलाई हामी बिस्तारै सिपमा अलिकति स्किल बनाएर पठाउँ, मान्छेले बुझ्छ नि स्किल भएको त सम्बन्धित काममा जानिसकेपछि उसको स्किल टेस्ट गरेर पठाउँ, अथवा तपाईँको जाने मान्छेलाई मेन्टली प्रिपेयर गरेर पठाउँ, अथवा उसको हामी व्यवसायले पनि ठिक छ जाने कामदारलाई चाहिँ हामी कुन ढङ्गले पठाइरहेका छौँ अथवा उहाँहरूलाई ट्रिट गरिरहेका छौँ, उहाँहरूले पनि अनुभूत गरून् होइन। र यताकता केही हुने जुन तपाईँको केही समस्याहरू चाहिँ मान्छेको नियतवश आएको समस्यालाई चाहिँ इन जेनरल गरेर फेरि ठगी विभिन्न त्यसलाई नकारात्मक पाटोमा लिएर जान थाल्यो भने राम्रो अरू गरौँ
यसलाई अलग अलग गरेर टुक्रा टुक्रा गरेर कस्तो नर्म्सको समस्या छ त्यो अनुसार समाधान।
नमस्कार, त्यसलाई समाधान गर्नुपर्छ।
कामदार आफैले त्यहाँ गएर काम गर्न नसक्ने धेरै नेपालीहरूको घरमा अब त्यो गरिबी रहेन, त्यो आर्थिक कमजोरी अवस्था छैन, जहाँ जस्तो काम पनि गर्न तयार हुन्थ्यो।
धेरै धेरै हजुर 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 हजुर
अहिले मोबाइल हरेक नेपालीको हातमा छ, त्यस्तै गरेर भट्टी गाउँ गाउँमा छ, बानी बिग्रेको छ।
हजुर
त्यो कारणले पनि आउनेहरूलाई जुन व्यवसायीमाथि गरिन्छ लट्ठी प्रहार सरकारले गर्छ, जनताबाट पनि उसैलाई चाप पर्ने, कामदारले पनि उसैलाई चप्ने, त्यो दूर हुनुपर्छ भन्न खोज्नुभयो।
हजुर हजुर, त्यसलाई चाहिँ फेरि हामी पनि त्यो समस्या समाधान गर्न हामी पनि तत्पर हुन्छ, हामी पनि हाम्रो जिम्मेवारीबाट भाग्न हुन्न। व्यवसायीले चाहिँ कामदार पठाउने बित्तिकै दायित्व सकिने, फेरि राज्यले चाहिँ तपाईँको जो कामदारहरू विदेशमा जानुहुन्छ उहाँहरू चाहिँ नियतवश अथवा तपाईँको कामै नगर्ने अथवा त्यो किसिमको एउटा उसले त जुन कामको लागि गएको छ अथवा जे उसको दायित्व बोकेर गएको छ त्यो दायित्व नै नलिएर फेरि तपाईँको कामै नगरेर चाहिँ सबै फर्किने हो भने त फेरि त्यसको त समस्या विकराल रूपमा लिन्छ नि।
धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो एकदम व्यस्तताको बावजुद, र फेरि हामी कुनै दिन यहाँसँग लामो छलफल गर्नेछौँ। आजको लागि हाम्रो समय सीमा समाप्त भएको छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो आफ्नो व्यक्तिगत धारणा र व्यवसायसँग जोडिएका र मैले जानेका कुराहरू यहाँको टेलिभिजन र यहाँ मार्फत चाहिँ यहाँको टेलिभिजनमा मैले जुन राख्ने मौका दिनुभयो, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुराकानी गर्दै थियौँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व सचिव राजन भण्डारीजीसँग। उहाँ प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको अहिले वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, सरकारसँग नजिक हुनुहुन्छ, धेरै प्रतिबद्धतामूलक बहसमा सहभागी हुनुभयो। उहाँले जोरदार माग गर्नुहुन्छ, कामदारको समस्या व्यवसायीको पनि समस्या हो, राष्ट्रको समस्या हो, त्यसलाई समाधान गरिनुपर्छ, तर एउटा बकेटमा राखेर होइन, त्यसलाई अलग अलग ठाउँमा राखेर कस्तो नर्मको कारणले, कुन कारणले समस्या सिर्जना भयो त्यसलाई जानेर राम्रोसँग त्यो व्यवसायीसँग पनि छलफल गरेर अनि मात्रै राज्य पक्ष जो निगरानीकर्ता छ, नियन्त्रणकर्ता बन्ने प्रयास जुन गरिरहेछ सरकार पक्ष, ऐनको विपरीत, ऐनमा प्रवर्धनको कुरा गरिएको छ, व्यवहारमा नियन्त्रण, तर वास्तविकता कहीँ पनि राज्य पक्ष वैदेशिक रोजगार जस्ता संवेदनशील क्षेत्रमा व्यवसायी बन्नको सट्टा निगरानीकर्ताको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। उहाँले जोरदार ढङ्गले भन्नुहुन्छ, यदि सरकारले निगरानी गरिदिने हो भने व्यवसायीले पनि गलत गर्न सक्दैन, कामदारले पनि गलत गर्न सक्दैन, नत्र यही ट्रेन्ड विकसित भयो भने राष्ट्र विकासमा खलल पुग्छ। त्यसैले राष्ट्र विकास हामी सबैको प्रतिबद्धता हुनुपर्छ। समृद्ध नेपाल र सुखी नेपालीको सपना पुरा गर्न हामी सबै लाग्नुपर्ने हुन्छ। यस्ता कुराहरू बडा राम्रोसँग उहाँले गर्नुभयो। तर आजको हाम्रो समय सीमा सिद्धिएको छ। तपाईँ हरेक बेलुका 9 बजे हाम्रो रोजगार बहस हेर्ने गर्नुभएछ। रोजगार बहस तपाईँलाई मिथिला नेपाल टेलिभिजनबाट हामी देखाउने गरेका छौँ। मिथिला नेपाल टेलिभिजनको कार्यक्रमहरू हेर्दै गर्नुहोला। हाम्रा कार्यक्रमहरू तपाईँ युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। युट्युब च्यानल सब्सक्राइब गर्नको लागि हामी www.youtube.com/mtvnepal4K मा हुन्छौँ, सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरेर हामीलाई फेसबुकमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। फेसबुकको लागि www.facebook.com/mtvnepal.online like गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीलाई तपाईँ विश्वको कुनै पनि कुनाबाट स्मार्ट मोबाइल, स्मार्ट टिभीबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो एड्रेस www.mtvnepaltv.tv/live टिभीमा हेर्न सक्नुहुन्छ। हामी आफ्नो नारा सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न यहाँहरूमा विभिन्न कार्यक्रमहरू ल्याउने गरेका छौँ। यही अन्तर्गत फेरि अर्को दिन हामी अर्को एउटा अतिथि, अर्को एउटा विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजको लागि भन्ने समय सिद्धिएको छ। म प्रेमचन्द झालाई बिदा दिनुहोस्। नमस्कार।